लाई चाहिँ राजनीतिक प्रतिशोध साधेर चाहिँ साधेको कारणले आज सम्पूर्ण जनता चाहिँ म झापाबाट किन, के मोरङबाट किन यहाँ आयो भने एउटा यो राज्यले गरेको दमन विरुद्ध चाहिँ एउटा यो राज्यले चाहिँ दमन गरेको छ, राजनीतिक प्रतिशोध साधेको छ। त्यही भएर चाहिँ केन्द्रीय कार्यालयमा आएर एउटा राजनीतिक प्रतिशोध विरुद्ध चाहिँ यहाँ आएको छु। अनि यो राज्यले चाहिँ अहिलेसम्म म मेन चाहिँ पासपोर्ट हातमा लिएर एउटा देश, यो आफ्नो देशमा बस्ने रहर हुँदा पनि बाहिर बाध्य भएर चाहिँ यो यहाँ आएको छु। भोलि म बाहिर जाँदै गर्दाखेरि बाहिरबाट आउँदाखेरि फेरि मेरा पुस्ता, मेरा छोराछोरी चाहिँ बाहिर जाने वातावरण नबनोस्। यही राज्य, यही रबि लामिछाने जुनलाई जुन अन्याय गर्यो यो राज्यले, यो अन्याय विरुद्ध चाहिँ देशभरका सम्पूर्ण जनता एकजुट हुन आवश्यकता छ। र हामी प्रवास बाहिरिँदै गर्दाखेरि अब 2-4 वर्ष बसेर आउँदा यही देशमा बसेर दुई छाक बिहान बेलुकाको छाक टार्न सक्ने वातावरण बनोस्, हामी सबैले बनाउनुपर्छ। हिजो आज चाहिँ राज्यले चाहिँ एउटा, जस्तै म एउटा कुनै पनि कम्पनीमा जागिर गर्दैछु, मैले लिने भनेको सेलरी हो, त्यो चाहिँ जागिर गर्दै गर्दा सेलरी दिने बोसले चाहिँ त्यो पैसा कहाँबाट ल्याउँछ, के ल्याउँछ भनेर त म सोध्दिनँ। त्यसै रबि लामिछानेलाई चाहिँ एउटा कुनै पनि अथवा सहकारीमा काम गर्दै गर्दा त्यसको चाहिँ मेन माथि तहको कर्मचारीहरूले चाहिँ उसलाई चाहिँ उहाँको चाहिँ एउटा उहाँले कहाँबाट ल्याउनु भयो, के गरेर ल्याउनु भयो त्यो त उहाँलाई थाहा भएन। उहाँले चाहिँ कर्मचारीलाई दिने, कुनै पनि मान्छेले एउटा एक बोरा चामल ल्यायो भने चामल चाहिँ मैले कसैलाई बाँडेर दिएँ भने म बाँड्ने व्यक्तिलाई चाहिँ पक्रेको छ सरकारले। रबि लामिछाने चाहिँ एउटा जागिर दिने व्यक्ति अथवा चाहिँ एउटा तल्लो स्टेसनमा बस्ने व्यक्तिलाई चाहिँ सरकारले चाहिँ दमन गरेर चाहिँ पुरा राज्य र राजनीतिक प्रतिशोध साधेको छ। यो चाहिँ हुनु हुँदैन, यो चाहिँ हामीले हुनु हुँदैन। अब सम्पूर्ण देशभरका जनताले चाहिँ यसको विरुद्धमा सशक्त भएर चाहिँ आवाज उठाउन जरुरी छ। सचेत जनताले पुरानो व्यतिथि विसङ्गति विरुद्ध एक हुन आवश्यकता छ कि भोलिका दिनमा यसरी पासपोर्ट हातमा बोकेर यसरी पासपोर्ट लिएर चाहिँ हामीले यो देश छोडेर बाहिर गएर चाहिँ अर्काको मजबुरी गर्ने वातावरण नहोस्। आज भर्खर क्युबिसी गरेर देशको विदेश जानको निम्ति आएको छु। भोलि म उहाँ हजुर कतार जाँदैछु।
कुन देश जाँदै हुनुहुन्छ? कुन देश
एउटा बाध्यता हो, मेरो रहर होइन, मलाई यो देश यो माटो छोड्न रहर छैन, बाध्यता हो, मेरो परिस्थिति हो। किन यस्तो हो भने पुराना दल पुराना पार्टी आफ्ना आसेपासे भरौटेहरूलाई चाहिँ पालन पोषण गरेको भएर आज हामी चाहिँ दिनानुदिन सम्पूर्ण युवाहरू चाहिँ देश छोडेर आफ्नो परिवार छोडेर विदेशिनु पर्ने एउटा बाध्यता छ। त्यो बाध्यता नआओस्। अबको त्यो 84मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देशमय एउटा देशमा चाहिँ हामी जस्ता युवाले यही देशमा बसेर गरी खाने वातावरण बनोस्, यही देशमा बसेर चाहिँ छोराछोरीसँग चाहिँ बिहान बेलुका खाना लाउनलाई एउटा सुख शान्ति तरिकाले चाहिँ खान पाइयोस्। हामीलाई त्यही हो हाम्रो स्वार्थ, हाम्रो आकाङ्क्षाहरू केही पनि छैन। यो देश चाहिँ हजुर
तर तपाईँहरू जो लाल पूर्जा ल्याउनुहुन्छ, कोही नागरिकता ल्याउनुहुन्छ, कोही अन्य पार्टीको सदस्यता च्यात्नुहुन्छ, तपाईँहरूलाई त मूर्ख पनि भन्छन् त।
हामीलाई मूर्ख भनौँ या जेसुकै भनौँ, हामीलाई त्योसँग हामीले उहाँहरूसँग प्रतिरोध गर्नु छैन। उहाँहरू भनेको त 12 वर्ष कुखुरो पुच्छर ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै हुनुहुन्छ। सयौँ शताब्दीदेखि उहाँहरूले शासन गर्नुभयो यो देशमा, यो देशको नेतृत्व सम्हाल्नुभयो, 4 पटक 5 पटक प्रधानमन्त्री हुनुभयो। तर यो आफ्नो व्यक्तित्व आफ्नो आफन्तदेखि बाहेक अरूलाई केही पनि गर्न सक्नु भएन। किन सक्नु भएन भने मैले जान्दा पनि यो देशको आर्थिक स्थिति यस्तै थियो। आज म 32-33 वर्षको भएँ, यस्तै छ। र म 45-50 वर्षको उमेरमा पनि विदेशमा गएर चाहिँ गिटी बालुवा कुटेर चाहिँ 50-45 डिग्रीको घाममा चाहिँ हामीले के को लागि गर्दैछौँ त? के को लागि 5-5वटा प्रधानमन्त्री भए गर्न सक्ने व्यक्तिले एक पटकमा देश निर्माण गर्छ। ली क्वान यू भए मलेसियाको चाहिँ 20 वर्षको शासनमा उसले मलेसियालाई कायापलट गर्न सक्यो भने यिनीहरूले भनेको अब हामीले हाम्रा नातिका पुस्तामा पनि यिनीहरूलाई नै छानियो, यिनीहरूलाई नै हामीले चाहिँ भोट दियौँ र उनीहरूकै अघि पछि लागेर झोलै भएर झोला बोकेर हिँड्यौँ भने हाम्रा छोराछोरी पनि विदेशिनुपर्छ। यो देश कहिले पनि अग्रगति, उन्नति र प्रगति विकासमा कहिले पनि अघि बढ्दैन।
तर तपाईँलाई कतिपयले रबि लामिछानेको अन्धभक्त पनि भन्लान्, रासपाले पनि त 100 दिन हामीलाई सरकार चलाउन देऊ, हामी विदेशमा रहेका नेपाली फिर्ता गर्छौँ, सबै युवा फिर्ता गर्छौँ भनेका थिए। ती कुराहरू पुरा गर्न नसक्दा अझै पनि तपाईँ फेरि उहाँ नै प्रति यति किन लजिक हुनुहुन्छ?
होइन, यहाँनिर यस्तो छ कि यस्तो संयन्त्र बनाइएको छ कि तपाईँको चाहिँ 2 वर्ष 3 वर्ष शासन गर्दा सामान्य बहुमत ल्याएर पनि यहाँनिर चाहिँ विकास गर्ने स्थिति छैन। तपाईँको न्यायपालिकामा पनि उहाँहरूकै मान्छे हुनुहुन्छ, प्रहरी प्रशासन कर्मचारीमा पनि उहाँकै मान्छे हुनुहुन्छ, अदालतमा पनि उहाँकै मान्छे हुनुहुन्छ। सम्पूर्ण मान्छे चाहिँ अहिले 50-60 वर्षदेखि उहाँहरूकै चाहिँ आसेपासे अन्धभक्त झोलेहरू चाहिँ उहाँहरूकै हुनुहुन्छ। त्यही भएर 1 वर्ष 2 वर्ष शासन गरेर सामान्य बहुमत ल्याएर मात्रै पनि यो देशमा परिवर्तन गर्न असम्भव, चाहेर पनि यो देशमा परिवर्तन असम्भव छ। किन छ त भन्दा अहिले सर्वोच्च निकायमा सबैको उहाँका मान्छेहरू हुनुहुन्छ, उहाँहरूका मान्छे भएपछि नीति निर्माण पनि उहाँहरूकै मातहतमा बन्छ।
यस्तो नि त सर, तपाईँलाई के पनि भन्लान् भने अरिङ्गालको गोलामा ढुङ्गा हान्ने अनि आफू भाग्ने, अरूलाई टोक्न लगाउने।
हजुर
तपाईँ अहिले रबि लामिछानेको पक्षमा हकचिजय गर्न आउनुभयो तर आफै कतार जाँदै हुनुहुन्छ। युवालाई जोस्याएको जस्तो, रासपालाई गिजोलेको जस्तो भयो, सरकारलाई ढुङ्गा हानेको जस्तो भयो क्या तपाईँले गर्दा?
होइन, हामीले राष्ट्रसभालाई ढुङ्गा हानेका छैनौँ, हामीले हान्दैनौँ पनि। हामी एउटा चाहिँ निलो क्रान्तिको रूपमा मौन उहाँहरू जस्तो हामी लाठी मुरा ढुङ्गा गर्दैनौँ, उहाँहरूको जस्तो आन्दोलन हाम्रो हुँदैन। हामी चाहिँ शान्त तरिकाले एउटा चाहिँ चेतनशील अहिलेको युगमा कोही पनि चाहिँ पहिलेको जस्तो अन्धभक्त हुँदैन। हामी बुझेरै यो जुन अहिले भएको हामी अन्धभक्त कहिले पनि हुँदैनौँ। अहिले भएको जुन रवि विरुद्धको राजनीतिक प्रतिशोध छ, ज्यादती छ, त्यसको विरुद्धमा हामी एकजुट भएका छौँ। अब हामी बाहिर बसेर पनि हामी सक्षम नेतृत्वलाई भोट दिन सक्छौँ। त्यो वातावरण बन्दैछ, बन्नुपर्छ। हामी
अब तपाईँहरू जस्तो परदेशमा रहनेलाई त अहिलेको सरकारले त नेपाली नागरिकै होइन भन्छ, रासपाले त अब बाहिरबाट पनि मत हाल्नु पाउनुपर्छ भन्ने खालको सिस्टम ल्याउँछ भनेर लडिरहेको छ, तर सफल त भएको छैन।
सफल
तपाईँहरू नेपाल छाड्नु बित्तिकै अनागरिक हो अर्थात् विदेशी हो?
होइन, हामीलाई मैले अघि पनि भने हामीलाई यो देशको माटो प्राणभन्दा प्यारो हुन्छ। हामी यो देश छोड्न चाहँदैनौँ। हामीले रहर होइन, हामी छोराछोरी परिवारसँग बसेर सामान्य मजदुरी गरेर खाने वातावरण यो सरकारले गर्न सकेको छैन, जनताको कुरा सुन्न सकेको छैन। त्यसकारण यो सरकारले हामीलाई त नागरिक मानेको भए त हामीलाई रोजगार दिन्थ्यो होला, सामान्य रूपमा चाहिँ यही देशमा बस्ने वातावरण बनाउँथ्यो होला। त्यस कारणले हाम्रो वातावरण जुन दिन बन्छ हाम्रो यो समान्तर चाहिँ यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा 2/3 बहुमत चाहिँ अनिवार्य चाहिन्छ। सामान्य बहुमतले पनि यो संयन्त्र यो भएको जति पनि 50-60 वर्ष 100 वर्षदेखिको यो जालो छ, त्यो जालो पूर्ण खोल्न चाहिँ सामान्य तरिकाले 1-2 वर्षमा सम्भव छ।
तपाईँले कहिलेदेखि चिन्नुहुन्थ्यो रबि लामिछानेलाई?
मैले रबि लामिछानेलाई चाहिँ जुन टाइम चाहिँ विदेशमा भएका अल्पत्र परेका चाहिँ नागरिकलाई उद्धार गर्नुभयो अनि बाढी तपाईँ चाहिँ कोरोना टाइममा चाहिँ उहाँले चाहिँ आफ्नो ज्यानको प्रवाह नगरिकन चाहिँ एउटा सामान्य नागरिकको उद्धार गर्दै हिँड्नुभयो। सामान्य नागरिक स्वरूप उहाँले चाहिँ उद्धार गर्नुभयो। विभिन्न राजकोटमा अस्पताल बनाउनु भयो, विभिन्न सामाजिक कार्यबाट उहाँलाई चिनेको भएर म कुनै झोले पनि होइन, अन्धभक्त पनि होइन। असफल छ, खराब छ, उहाँले गलत गर्नुभयो, गलत भन्न सक्ने क्षमता छ हामीमा। मैले आजसम्म उहाँ मोरङदेखि म आएको छु, तर 1 रुपियाँ राष्ट्रपतिमा 1 रुपियाँ मैले कसैलाई पनि दिएको छैन। मैले खानु पनि छैन। यो देश बनोस्, यो देश बन्नुपर्छ। हाम्रा छोराछोरीले विदेश जाने वातावरण नबनोस्, विदेश जानु नपरोस्। हामी जस्तो रुँदै छोराछोरीको एउटा चाहिँ सामान्य स्कुल पढाउनको लागि पनि हामीले वातावरणै छैन। तपाईँको यहाँनिर करदेखि लिएर विभिन्न चाहिँ जालो संयन्त्र छ। तपाईँको सामान्य जागिर खान पर उहाँहरूकै चाहिँ पावर चाहिन्छ, उहाँहरूकै आशय आफ्ना मान्छेहरू चाहिन्छ। त्यस कारणले म धेरै गरेँ नेपालमा, 2-3 वर्ष ट्राई गरेँ गर्नलाई, तर कतै पनि चाहिँ एउटा असफल, जता पनि असफल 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 भएको कारणले एउटा चाहिँ भौतारिँदै अब बाध्यता छ विदेश जानु, रहर होइन। उनीहरूले चाहिँ विदेश जानेलाई उनीहरूको जस्तो पावर छैन हामीसँग, उनीहरूसँग जागिर छैन, उनीहरूसँग उनीहरूको जस्तो चाहिँ पुर्खाको पुर्खौली सम्पत्ति नहुन सक्छ सबैको। उनीहरूको त पुर्खादेखि हडपेको, पुर्खादेखि शोषण गरेको सम्पत्ति छ र त उनीहरू जानु पर्दैन। हामी सामान्य नागरिकलाई, विदेश जाने नागरिकलाई चाहिँ विदेशी हुन्, नेपाली नै होइन भने ठिक छ नि त। मलाई कमसेकम 20 देखि 25 हजारको जागिर त्यसो म अहिले पासपोर्ट त्यागिदिन्छु, म विदेश जाँदिनँ। त्यो सक्छ त सरकारले? त्यो गर्न सक्छ त? सक्दैन नि त। हो, त्यही भएर चाहिँ बाध्यता हो हाम्रो, रहर होइन। विदेश गएर 45 डिग्रीको घाममा चाहिँ बस्न हाम्रो रहर होइन, बाध्यता हो। त्यसकारण आशा छ कि विभिन्न दल पार्टी आए कसैले पनि राम्रो काम गर्न सकेनन्। 84मा आशा छ सक्षम जनताले चाहिँ भोट हालेर दुई तिहाईको सरकार बनाउनुहुन्छ र विभिन्न भएका सदियौँदेखिका जालहरू तोड्न सफल हुनुहुन्छ भन्ने एउटा आशा छ।
अब तपाईँहरू जस्ता बुद्धिजीवी व्यक्ति, युवा पुस्ता नै विदेशी सकेपछि हाम्रा पुराना पुर्खाहरू अर्थात् अघिल्लो पुस्ताहरूलाई त के भन्छन् भने मासु भातमा बेच्ने पनि भन्छन्।
हजुर,
भोलि तपाईँहरू जस्ता सक्षम व्यक्ति, बुझ्ने व्यक्ति बाहिर गइसकेपछि रासपालाई भोट कसको आउँछ त फेरि?
हामी आह्वान गर्छौँ कि हामी जस्ता, हामीभन्दा धेरै विद्वान पनि हुनुहुन्छ, बुझ्ने धेरै बुद्धिजीवी पनि हुनुहुन्छ, तर अब राष्ट्रलाई भोट हामी बाहिर बसेर पनि दिन्छौँ, उहाँ गएर पनि हामी भन्छौँ कि टोल छिमेक घर परिवार सबैलाई हामी यसपालिको भोट राष्ट्रसभामा हुनुपर्छ। हामी चाहिँ यो सदियौँदेखिको जालो तोड्नुपर्छ। हामीले चाहिँ जसरी पनि भोट राष्ट्रसभालाई हुनुपर्छ। हामी यहाँ आह्वान गरेर यहाँ बसेरै पनि हाम्रो छोराछोरीको भविष्य त हामी अन्धकार भइसकेको छ। अब तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा जानु कहीँ पनि सन्तुष्टि छैन। कहाँ कि पावर चाहियो कि त ठाउँमा मान्छे चाहियो, न त हामी सर्वसाधारण जस्तो व्यक्तिको म कुनै ठाउँमा मान्छे पनि हुँदैन, पावर पनि हुँदैन। त्यसकारण यो विदेश जाने, ऊ चाहिँ विदेश जान्छ तर ठुल्ठुलो कुरा गर्दैछ एउटा पार्टीको लागि होइन, मेरो बाध्यता हो। मैले अघि नै भने सरकारले मलाई सामान न्यूनतम जागिर र तलब दियोस्, म विदेश जान्न, विदेश जान रहर कसैलाई पनि हुँदैन।
भनेपछि हातमा पासपोर्ट र अब फ्लाइटको अन्तिम तयारीमा तपाईँ रबि लामिछानेलाई मुटुमा राखेर कतार जाँदै हुनुहुन्छ।
हो, यो देशको हामी देशको साँच्चै देशमा माया गर्ने व्यक्तिले देशको एक मुठी माटो बोकेर जान्छौँ विदेशमा, त्यो माटोलाई ढोगेर विदेश बसेर विदेश बस्ने मान्छेलाई देशमा बस्नेलाई भन्दा अर्काको देशमा बसेर दुःख गर्नेलाई राष्ट्रियता देशको माया बढी महत्त्व हुन्छ। यहीँ देशमा बसेर जीवन प्रवाह गरेर बाहिर नजाने मान्छेलाई कम होला। राष्ट्रियताको देशको विषयमा त एउटै हो, राष्ट्रियताको विषयमा देशको माया त सबैलाई हुन्छ, तर बढी माया विदेशी यो सरकारले जुन यो पुराना सरकारले चाहिँ विदेश जानलाई विदेशी होइन भन्दैछ, तर हामी देशको एक मुठी माटो बोकेर जान्छौँ र साह्रो गाह्रो पर्दा अथवा अप्ठ्यारो पर्दा त्यही देशको माटो ढोगेर त्यही देशकोमा चाहिँ सकुशल फर्किन पाइयोस् भनेर चाहिँ एउटा पे गरेर हामी चाहिँ त्यो देशमा बस्छौँ र आफ्नै देशमा फर्किन्छौँ। यो हाम्रो बाध्यता हो, रहर होइन विदेशमा।
तर अहिले त तपाईँलाई अहिलेको सरकारले त फ्री भिजा ल्याइदिएको छ, त्यो पनि सुविधा होला, ऋण काट्न परेन, विदेश जान पाइएको छ, घरमै बस्ने व्यक्तिहरू प्लेन चढ्न पाएको छ, एउटा सपना हुन्छ मान्छेको, त्यो सबै सपना त अहिलेको सरकारले पुरा गरिदिएको जस्तो।
होइन, यो फ्री भिसा भन्ने चाहिँ यो कफोकल्पित हो। सरकारले फ्री भिसा भनेको छ, तर मैले यतितिरै यो व्यवसाय योबाट म खुलाउन चाहन्न, उहाँको गोपनीयताको म कदर गर्छु। तर फ्री भिसा कुनै पनि व्यक्ति 100मा 5% मान्छे फ्री भिसामा गयो भने 95% तपाईँको चाहिँ 2 लाखदेखि 2.5 लाख 1.5 लाखसम्म अनिवार्य तिरेर जानुपर्छ। यो त कसो कमजोरी छ, सिस्टम छैन नि त्यो देशमा, सिस्टम छैन, बिचौलियाले खाएको छ। तपाईँ फ्री भिसामा, फ्री भिसा सरकारले फ्री भिसा भनेको छ, म फ्री भिसामा मलाई पठा भनौँ भने त्यो एजेन्सीले तपाईँलाई विदेशै पठाउँदैन। अर्को हामीलाई त विदेश गएर घुम्न जाने होइन नि त, हामी घुम्न जाने होइन, त्यहाँ गएर त एउटा रोजीरोटीको लागि जाने हो। त्यही भएर फ्री भिसा भनेको यो सिस्टम बिनाको फ्री भिसा हो। सरकारले फ्री भिसा भनेर मात्रै यो सिस्टम भएन भने त्यो देशमा फ्री भिसा हुँदैन।
अहिले वैकल्पिक राजनीतिक अर्थात् नेपालको नयाँ पुस्ताको राजनीति भनेर राजसपालाई चिन्छन्। त्यति मात्र होइन, यहाँ देखेका अनुहार चक्लेटी अनुहार पनि भन्छन्, चक्लेटी पार्टीको अनुहार पनि भन्छन्।
हजुर,
तपाईँले चिन्नुहुन्छ राजसपालाई कुन ढङ्गबाट?
होइन, राजसपालाई जति पनि विरोधी छन् चाहिँ नयाँ पार्टी, नयाँ युवा, नयाँ जोस जाँगरलाई मन नपराउने व्यक्तिहरूले चक्लेटी भन्ने हुन्। तर उहाँहरूले चाहिँ यहाँ चाहिँ धेरै विद्वानहरू व्यक्तित्वहरू पनि हुनुहुन्छ। म जस्तो एउटा सामान्य नागरिक, मसँग त स्वार्थ छैन नि त, मैले राष्ट्रसभामा लागे पनि मैले त आफ्नो गरी खानै पर्छ, काङ्ग्रेस एमालेमा लागे पनि गरी खानै पर्छ नि त। तर त समग्रमा यो देश विकास गर्न सक्ने एउटा चाहिँ सक्षम व्यक्ति, सक्षम पार्टी यो देशभरिका जनताले खोजिरहेछन्। तपाईँको दुई चारजनाले चाहिँ यो पार्टीले केही गर्दैन, यो देशले केही गर्न सक्दैन भन्नुभन्दा म हरेक चिया पसल, हरेक गाउँ, हरेक ठाउँमा यसपालिको भोट चाहिँ राष्ट्रसभालाई है, हामीले चाहिँ मान्छे यसपालि चाहिँ लाउनै पर्छ, भोट हाल्नै पर्छ, यसपालि चाहिँ भोट खेर जान दिनुहुन्न भन्ने छन्। हामीलाई चक्लेटी, हामीलाई चाहिँ लोकप्रियताका लागि गर्नेहरूलाई चाहिँ हामी सम्पूर्ण एउटा सक्षम नेपालीले चाहिँ 84मा दुई तिहाई ल्याएर चाहिँ एउटा पहिलो पार्टी बनाएर यो देशमा भएका विसङ्गति विकृतिहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्न चाहन्छु।
हस्, तपाईँको यात्रा सफल रहोस्। जसरी यति बेला भावुक हुँदै हातमा पासपोर्ट राखेर विदेश जाँदै हुनुहुन्छ र सम्भवतः नेपालको राजनीतिक नयाँ पुस्तालाई रोजेर जानुहुन्छ, तपाईँको सपना पुरा होस्।
म अन्त्यमा के भन्न चाहन्छु भने आज म मुटुमाथि ढुङ्गा राखेर देशको एक मुठी माटो बोकेर अर्काको देशमा दुःख गर्न जाँदैछु। भोलि मेरा छोरा, मेरा छोराछोरी यो देश छोडेर अर्काको देशमा दुःख गर्न, एउटा रोजीरोटीको लागि, दुई साग खानको लागि अर्काको देशमा जानु नपरोस् भन्ने कामना गर्दछु।
हस्, धन्यवाद।